नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संविधान संशोधनका विषयमा सहमति जुटाउने प्रयास जारी। सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच सहमति नजुट्दा राजनीतिक ध्रुवीकरण बढ्दै। सुरक्षा निकायमा तालिम प्राप्त सिपाहीलाई घरेलु कामदार राख्ने प्रचलन कायमै। सेना, प्रहरी र सशस्त्रका बहालवाला र पूर्व अधिकारीलाई 20 जनासम्म अर्दली। 1000 र 500 का भारतीय नोटमा प्रतिबन्ध लागेपछि सीमावर्ती क्षेत्रका बासिन्दालाई समस्या समस्या। नोट चटहीमा ढिलाइ, पहल भइरहेको राष्ट्र ब्याङ्कको भनाई। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा 100 दिनको कार्ययोजना सार्वजनिक। पुटिङ अमेरिका फर्स्ट ट्रम्प शासनको मुख्य एजेन्डा। र 2 सातापछि श्रीलंकामा हुने ए.सि.सी अन्डर 19 एसिया कपका लागि पहिलो चरणमा 52 खेलाडी छनौट। उत्कृष्ट प्रदर्शनका आधारमा 19 जना खेलाडी छानिने।
संविधान संशोधनका विषयमा प्रमुख तीन दल बीच सहमति नजुटेपछि राजनैतिक ध्रुवीकरण बढ्ने स्थिति देखा परेको छ। संविधान संशोधनमा निर्णायक वार्ताका लागि भन्दै हिजो बसेको कांग्रेस, एमाले र माओवादीको बैठक चर्का चर्की सहित टुङ्गिएपछि मुलुकको राजनीति जटिलतातर्फ उन्मुख भएको हो।
सत्तारूढ कांग्रेस र माओवादी केन्द्रलाई संघीय गठबन्धनसँग भएको तीन बुँदे सहमति बमोजिम पनि संविधान संशोधन प्रस्ताव दर्ता गर्नुपर्ने बाध्यता छ। अर्कोतर्फ प्रमुख प्रतिपक्षी एमाले संशोधनको औचित्य नभएको भन्दै संविधान कार्यान्वयन र चुनावमा जानुपर्ने अडान राखेसँगै राजनीतिक ध्रुवीकरण बढ्ने संकेत देखिएको हो।
छिटो चुनाव गर्नेको तयारी नगरेर संविधान संशोधनको यो प्रसंगलाई दर्ता गर्नु भनेको र यदि यी विषयहरूमा अगाडि जाने हो भने यो सरकारले नै देशलाई मुठभेडतिर लैजाने प्रयास गरेको ठहर। नेपाल राष्ट्र नेपाली जनताको हित नहुने गरी ल्याइने जुन संशोधन छ त्यसप्रति नेकपा एमालेको व्यवस्थापिका संसदभित्र बाहिर दुवैतिर विरोध हुन्छ।
अलिकति अहंकार, अलिकति दम्भ कि हामी बिना कोही पनि अगाडि बढ्न सक्दैन भन्ने जस्तो जो देखियो। तर यसमा एमाले पार्टी पनि जिम्मेवार पार्टी हो, जिम्मेवारपूर्वक सोच्छ।
सरकारले सीमाङ्कन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व गरी चार विषयमा संशोधन प्रस्ताव दर्ता गर्ने तयारी गरेको छ।
मधेसी मोर्चा र मधेसी गठबन्धनहरू उहाँहरूसँग छलफल गराएर त्यसपछि हामी दर्ता गराउनतिर जान्छौँ।
संशोधनका विषयवस्तुमा सरकारले मधेसी मोर्चा सहितको संघीय गठबन्धनलाई समेत सन्तुष्ट बनाउन सकेको छैन। विपक्षी एमाले पनि संशोधन प्रस्तावले ध्रुवीकरण निम्त्याउने बताएको छ। तर सत्तापक्षले भने संशोधनले संविधानको स्वीकार्यता बढाउने र कार्यान्वयनको वातावरण तयार गर्ने जिकिर गरेको छ।
यसले हिमाल, पहाड, तराई सबैतिरका जनता र चाहिँ पार्टीहरूलाई एउटा विश्वासमा लिन्छ, त्यसले यता राष्ट्रिय एकतालाई मजबुत बनाउँछ, संविधान कार्यान्वयनको वातावरण बनाउँछ भन्ने हाम्रो धारणा हो।
जसको लागि तपाईँहरू संविधान संशोधनको कुरा गर्दै हुनुहुन्छ त्यो पक्षले नै हाम्रो त्यसमा सहमति छैन भनेपछि तपाईँहरू कसको लागि कुन समस्या समाधान गर्ने समस्या समाधान यो संविधान संशोधन गर्दै हुनुहुन्छ? यो काम तपाईँहरूले गर्नु उचित छैन। तपाईँहरू संविधान संशोधनको प्रस्तावलाई दर्ता नगर्नुहोस्। यो राष्ट्रको हितमा छैन, जनताको हितमा छैन, यसले राष्ट्रिय एकतामा वृद्धि गर्दैन।
एमालेको सहमति बिना संसदमा 2/3 बहुमत पुर्याएर संशोधन प्रस्ताव पारित गर्न त्यति सजिलो छैन। 595 सदस्यीय संसदमा एमालेका 182 सदस्य छन्। प्रमुख दलहरूबीचको न्यूनतम सहमति बिना संसदको अङ्कगणितले मात्रै संविधान संशोधन भइहाले पनि त्यस अघिको बाटो झनै कठिन हुने बुझाइ राजनीतिक विश्लेषकहरूको छ।
संशोधन आवश्यक छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ दलहरू बीचको एकता र सहकार्य अनिवार्य र आवश्यक छ। त्यो नहुँदासम्म संशोधनले समाधान दिँदैन।
संविधान सभाबाट जारी भएको संविधान एकपटक संशोधन भइसकेको छ, तर मधेसका माग सम्बोधन भएका छैनन्। संविधान संशोधन मार्फत मधेसका मुद्दा समाधान गरी 2074 साल माघभित्र तीनवटै तहको चुनाव गर्न पनि प्रमुख दल एकजुट हुनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
सुरक्षा निकायमा सहयोगीका नाममा तालिम प्राप्त सिपाहीलाई घरेलु कामदार राख्ने प्रचलन अझै हट्न सकेको छैन। परम्पराका नाममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका पूर्व र बहालवाला अधिकारीले राखेका अर्दलीको विवरण समेत गोप्य राख्ने गरिएको छ।
नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा उपल्लो दर्जाका बहालवाला र पूर्व अधिकारीले 20 जनासम्म अर्दली राखेका छन्। तर त्यसको विवरण संसदको सुशासन तथा अनुगमन समितिले माग्दा समेत उपलब्ध हुन सकेन।
नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको हकमा कल्पना गर्न सक्नुहुन्न कि त्यहाँ कुन हदसम्म कुन तहका पदाधिकारीहरूले चाहिँ यस्तो खालको सुरक्षाको सुविधा उपभोग गरिराख्नु भएको छ आजसम्म पनि भन्ने कुरा। यसको त कुनै लेखाजोखा नै छैन, राज्यसँग त्यसको आँकडा नै छैन।
नेपाली सेनाले 2063 सालमा कार्यविधि नै बनाएर सेनाका बहालवाला र अवकाश प्राप्त अधिकारीलाई अर्दली उपलब्ध गराउँदै आएको छ। गोप्य राखिएको सो कार्यविधिमा अवकाश प्राप्त सहायक रथीलाई 3, उपरथीलाई 4, रथीलाई 5 र प्रधान सेनापतिलाई 10 जना अर्दली दिने व्यवस्था गरिएको बताइएको छ। बहालवाला तर्फ भने लेफ्टिनेन्ट कर्नेलदेखिले अर्दली पाउँछन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीमा भने कुनै मापदण्ड तोकिएको छैन। यी दुई प्रहरी संगठनमा अवकाश प्राप्त एसएसपीदेखि महानिरीक्षकसम्मले अर्दली राख्ने गरेका छन्। 2066 सालमा दुवै प्रहरी संगठनले मिलेर कार्यविधि बनाएका थिए, तर एआईजी र आईजीपीलाई मात्र अर्दली दिने व्यवस्था राखिएकाले सो कार्यविधि नै लागू भएन। नेपाली सेनामा 4000 र प्रहरीमा 7000 जनशक्ति अर्दलीको रूपमा प्रयोग भइरहेको अनुमान छ।
जो चाहिँ राज्यको काममा खटिनुपर्ने, सुरक्षाको काममा खटिनुपर्ने एउटा व्यक्तिको काममा चाहिँ खटिराखेको छ।
भान्से, छोराछोरीको स्याहार सुसार र अन्य घरेलु काममा खटाइएका तालिम प्राप्त सुरक्षाकर्मीका लागि मात्र राज्यले मासिक 22 करोड़ रूपियाँ तलब खुवाइरहेको छ। तर सरकारले अर्दली राख्ने कार्यलाई नियन्त्रण गर्न सकेको छैन।
कानूनले तोकिएको वा नेपाल सरकारले निर्णय गरेको मापदण्ड र आधार बेगर सरकारी सम्पत्ति प्रयोग गर्न कसैले पनि पाइँदैन। त्यो वर्तमानले पनि पाउँदैन, पूर्वले झन् पाउँदैन। त्यस्तो कार्य नहुनका निमित्त हाम्रो मन्त्रालयबाट आवश्यक पहल प्रयास हुन्छ।
सुरक्षा निकायमा देखिएको त्यस्तो व्यथिति रोक्न तत्काल कानून निर्माण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सरल गुरुङ, काठमाडौँ।
भाषा आयोगले गठन भएको 2.5 महिनापछि औपचारिक रूपमा काम शुरू गरेको छ। देशभरका भाषाको संरक्षण र सम्वर्धनका लागि नीति तर्जुमा गर्न बनेको आयोगले जनशक्ति र कार्यालय अभावका बावजुद विभिन्न भाषा बोल्ने समुदायका अगुवा तथा विज्ञसँग सुझाव संकलन गर्न थालेको हो।
मुलुकमा 123 भाषा बोलिन्छन्, तर सरकारले मातृभाषा सम्बन्धी नीति नबनाउँदा व्यवहारिक प्रयोगमा नआएकै कारण कुसुन्डा, किसान, प्रजा, ताजपुरिया लगायत दर्जनभन्दा बढी भाषा लोप हुने अवस्थामा पुगेका छन्।
केवटदेखि किसानदेखि लिएर मेचे भाषादेखि लिएर धेरै भाषाहरू त्यस्ता छन् जो सीमान्तकृत अथवा लोप हुन लागेको छ। लोप हुन लागेको भाषाहरूलाई विशेषतः जोड दिनुपर्छ, यसको संरक्षण सम्वर्धन गर्नुपर्छ।
मातृभाषाको संरक्षण र त्यसप्रतिको अपनत्व बढाउन विद्यालय तहबाटै मातृभाषाबाट पठन पाठनको व्यवस्था मिलाउनु पर्ने विज्ञहरू बताउँछन्। त्यस्तै मातृभाषाको सम्वर्धनका लागि सरकारी कामकाजी भाषाको मान्यता दिइनुपर्ने पनि उनीहरूको ठहर छ। त्यसका लागि युवा पुस्ता पनि उत्तिकै जागरुक हुनुपर्ने मातृभाषी अगुवाहरू बताउँछन्।
त्यो भाषिक जीवन्तता नष्ट भइरहेको बेलामा तथ्याङ्कले, जनगणनाको तथ्याङ्कले यो अवस्थालाई देखाउनु पर्दैन। आफ्नो मातृभाषामा यो पाठ्यपुस्तक बनाउनु पर्छ भनेर स्कुल आउँदो रहेछ। उसको चाहिँ एउटा आग्रह हुन्छ।
उनीहरूले चाहिँ आफ्नै भाषामा, गाविसमा, जीविसमा, नगरपालिकामा निवेदन दिन सक्नुपर्छ, दिनु पाउनुपर्छ।
नीति निर्माण गर्न जुटेको आयोगले मंगलबार 33 भाषा बोल्ने समुदायका अगुवा र विज्ञहरूसँग सुझाव संकलन गरेको छ। आयोगले सरकारी कामकाजको भाषा, माध्यम भाषा तथा मातृभाषाको अवस्था र संरक्षणका लागि वृहत मार्गचित्र बनाएर सरकारलाई सिफारिस गर्नेछ।
माध्यम भाषा बन्नको लागि त्यसको पूर्व तयारी कसरी गर्न सकिन्छ, शिक्षकको तयारी होला, त्यसको माध्यमको कुराहरू आउला, त्यसै गरिकन अरू चिज जति मिडिया मोबिलाइजेसन हुनसक्छ, त्यसको आइसिटीको डिजिटाइजेसनको, यी सबै कुराको हाम्रो अन्तर सम्बन्ध जोडेर पाठ्यक्रम, पाठ्य सामग्री सबै कुरा तयार गर्ने।
राष्ट्रिय भाषाहरूलाई सम्पदाको रूपमा अंगीकार गरी लोप उन्मुख अवस्थामा रहेका भाषालाई जीवन्तता प्रदान गर्नुपर्छ। त्यसका लागि सरकारले आयोगलाई स्रोत सम्पन्न बनाई सहज ढंगले काम गर्ने वातावरण बनाइदिन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ।
अब बाँकी समाचार।
अमेरिकामा बस्ने नेपालीहरूको सहयोगमा सिन्धुपाल्चोकका भूकम्प पीड़ितलाई अस्थायी आवास निर्माण गरिएको छ। सिन्धुपाल्चोकको सिपापोखरे गाउँमा 850 वटा अस्थायी घर निर्माण गरिएको हो।
भूकम्पपछि घरबारविहीन भएका सिन्धुपाल्चोक सिपापोखरीका बासिन्दालाई अमेरिकामा बस्ने नेपालीहरूको सहयोगमा 850 अस्थायी आवास निर्माण गरिएको छ। अस्थायी घर पाएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्।
है पालो लिएर अहिले त अब यति दियो नि हामीले अलिकति आड भर भयो, अलिकति थप थप गरेर हामीले यतिकै बनाउन सकिन्छ। अब हामीलाई यही राम्रो छ नि।
सम्पूर्ण साथीहरूको सहयोग, देश विदेशबाट आएको माया स्नेहले गर्दा चाहिँ आज हामी भूकम्प पीडित सिपापोखरीवासीहरूलाई एउटा घरभित्र छाप्रोभित्र राख्न सफल भएका छौँ। उहाँहरूलाई शीतबाट, पानीबाट र यो कठिन बिदो जाडोबाट सुरक्षित राख्न सफल भएका छौँ।
भूकम्प गएको 19 महिनासम्म पनि सरकारले पीडित परिवारका लागि बासको प्रबन्ध नमिलाएकाले अमेरिकामा बस्ने नेपालीहरूले सिपापोखरीका भूकम्प पीडित परिवारलाई 850वटा अस्थायी घर निर्माण गरिदिएका हुन्। पीडित परिवारका लागि निर्माण गरिएका अस्थायी घर अभिनेता राजेश हमालले एक समारोहका बीच उनीहरूलाई हस्तान्तरण गर्नुभयो।
पूर्वाधार विकास गर्ने र यहाँको स्रोत साधनलाई आर्थिक गतिविधिमा लिएर जाने, यहाँका युवाहरूलाई विभिन्न तालिमहरू दिएर यिनै नेपालमै केही गरी बस्न सक्ने बाटोहरूमा हाम्रो मिसन रिबिल्ड नेपाल, नेपाल पुनर्निर्माण अभियान प्रयत्न रहनेछ।
850वटा अस्थायी घर निर्माणका लागि अमेरिकामा बस्ने नेपालीले 3 करोड 74 लाख रुपियाँ सहयोग गरेका छन्। सिन्धु उत्थान केन्द्र नेपाल र पुनर्निर्माण अभियान नेपालको साझेदारीबाट अस्थायी आवास निर्माण गरिएको हो। कान्तिपुर समाचारका लागि महेश श्रेष्ठ, सिपापोखरी, सिन्धुपाल्चोक।
दलीय भागभण्डा नमिल्दा प्रमुख श्रम गन्तव्य मुलुक लामो समयदेखि राजदूत विहीन बनेका छन्। वैदेशिक रोजगारीका लागि ठूलो संख्यामा नेपाली कामदार रहेको कटारमा 3 वर्षदेखि राजदूत नियुक्ति हुन सकेको छैन। त्यसैगरी Saudi Arab, UAE, Israel, Oman, Myanmar र बहराइनमा पनि राजदूत नियुक्ति हुन नसकेको लामो समय भइसकेको छ। त्यस्तै जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, डेनमार्क, श्रीलंका र बंगलादेशमा पनि राजदूत छैनन्। राजदूत नियुक्तिका लागि पहल भइरहे पनि अझै केही समय लाग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ।
केही समय खाली छ, यसलाई पनि हामी यो छलफल मैले सुरु गरिसकेको छु र आउने बित्तिकै मलाई लाग्छ छिटो तपाईँहरूले यसबारेमा यो निर्णय भएको सुन्नु पाउनुहुनेछ। यो राजदूत बाँकी देशहरू जहाँ चाहिँ नियुक्ति गर्नुपर्ने हो, अब धेरै समय हामी यसलाई लिँदैनौँ। भ्रमणलाई अझ सार्थक बनाउनुको लागि द्विपक्षीय पनि।
राजदूत नहुँदा रोजगारी तथा अध्ययनका लागि गएका नेपालीको समस्या समाधानका साथै द्विपक्षीय सम्बन्ध सुधार र व्यापार तथा लगानी प्रवर्धनमा समेत असहज हुने परराष्ट्रविदहरू बताउँछन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीले सचिवहरूलाई दिनुभएको निर्देशन किन कार्यान्वयन नभएको होला? ए प्रशासनिक संयन्त्र असक्षम भएर, बी निर्देशन नै अव्यवहारिक भएर र सी तयारी नै नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रशासनिक संयन्त्र असक्षम भएरमा 25%, बी निर्देशन नै अव्यवहारिक भएरमा पनि 25% र सी तयारी नै नपुगेरमा 50% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, एक दर्जन भन्दा बढी मुलुकमा लामो समयदेखि राजदूत नियुक्त हुन किन नसकेको होला? ए भागबण्डा नमिलेर, बी कूटनीतिको महत्व नबुझेर र सी सरकारको असफलता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मधेसवादी दलहरूको माग सम्बोधन गरी तीन तहकै निर्वाचन गर्नु अहिलेको मुख्य चुनौती भएको बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति देउवाले मोर्चाका केही माग सम्बोधन गरी तोकिएकै समयमा निर्वाचन गरे मात्र संविधान कार्यान्वयन हुने बताउनुभयो।
संविधान संशोधन गरेर स्थानीय निकायको चुनावमा जाने हाम्रो चाहिँ सोचाइ छ। यसमा हाम्रो कुरा भइरहेको छ।
कार्यक्रममा सभापति देउवाले स्थानीय निकाय, प्रदेश र केन्द्रको निर्वाचन गर्न सके मात्र लोकतन्त्र ट्र्याकमा आउने भन्दै संविधान कार्यान्वयनका लागि सबै दल सहमतिका साथ अघि बढ्नुपर्नेमा जोड़ दिनुभयो।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यद्वय जगदीश पाल र परमानन्द भट्ट तथा एमालेका डोटी युवा संघका अध्यक्ष निलम साउद कांग्रेसमा प्रवेश गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्पपछिको पुनर्निर्माणको काम ऐतिहासिक चरणमा पुगेको बताउनु भएको छ। बौद्धनाथ स्तूपा पुनर्निर्माणपछि आज आयोजित उद्घाटन समारोहमा प्रधानमन्त्री दाहालले बौद्धनाथ स्तूपा पुनर्निर्माणले आफै पुनर्निर्माण गर्न सकिने हौसला मिलेको पनि बताउनुभयो।
चरणमा छौँ। एकातिर जनताका घरहरूको पुनर्निर्माण गर्ने, भत्केका संरचनाको पुनर्निर्माण गर्ने र अनि ऐतिहासिक धरोहरको पनि पुनर्निर्माण गर्ने एउटा जिम्मेवारी हाम्रो काँधमा छ।
उद्घाटनसँगै आजबाट सर्वसाधारणका लागि बौद्धनाथ स्तूपा खुल्ला गरिएको छ। जनस्तरको सहयोगबाट झण्डै 23 करोड़ लगानीमा स्तूपा पुनर्निर्माण गरिएको हो। विश्व सम्पदा सूचीमा रहेको यो सम्पदा गत वर्षको भूकम्पमा भत्किएको थियो। उद्घाटन समारोहमा प्रधानमन्त्री दाहालले पुनर्निर्माणमा सहयोग पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्नुभएको थियो। पतञ्जलि आयुर्वेद प्रणालीले नेपालमा पतञ्जलिका विभिन्न सामान उत्पादनका लागि उद्योग स्थापना गर्ने भएको छ। प्राङ्गारिक खाद्य वस्तु, आयुर्वेदिक औषधि र श्रृंगारिक सामान उत्पादनका लागि उद्योग स्थापना गर्न लागि हो। 5 दिने योग विज्ञान शिविर सञ्चालनका लागि नेपाल आउनुभएका योग गुरु स्वामी रामदेवले मंगलबार पत्रकार भेटघाट कार्यक्रममा पतञ्जलिको उद्योगले हजारौं नेपालीलाई रोजगारी दिने बताउनुभयो।
लेकिन चावल भी भारत से आता है बहुत सा, यहां तक कि साग सब्जियों के भी ट्रक भर भर के आते हैं। नेपाल की इतनी उर्वरा भूमि होते हुए भी यदि एग्रीकल्चर प्रोडक्ट्स भी भारत से यहां पर आए तो ये इस राष्ट्र के वर्तमान और एक स्वावलंबी भविष्य के लिए उत्तम नहीं है।
करिब 2 अर्ब रूपियाँ लगानीमा बाराको प्रसौनीमा स्थापना गर्न लागि उद्योगमा 60 प्रकारका खाद्य वस्तु, आयुर्वेदिक औषधि र श्रृंगारिक सामान उत्पादन गरिनेछ। वीरगंजमा मंसिर 9 देखि 13 गतेसम्म सञ्चालन हुने योग शिविरका लागि गुरु रामदेव आज नेपाल आउनु भएको हो। योग विज्ञान शिविरको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुनेछ। बेला भएको छ अर्थ र विकास समाचारको। भारत सरकारले 1000 र 500 दरका नोटमा प्रतिबन्ध लगाएपछि नेपालगंज हुँदै भारतमा उपचार गर्न जाने बिरामी, सीमावर्ती क्षेत्रका उपभोक्ता, सर्वसाधारण र ठूला उद्योगीहरू समेत समस्यामा परेका छन्।
भारत सरकारले 1000 र 500 का भारतीय नोटमा प्रतिबन्ध लगाएपछि नेपालगंज जमुना नाका हुँदै भारत जाने सर्वसाधारण ठूलो समस्यामा पर्ने गरेका छन्।
1500को नोट अब तपाईँको 30% घटाएर उनीहरूले भारतीय व्यापारीहरूले लिइरहेछ, त उनीहरूले ठुलो मार्का छ।
खास गरी बिरामी पर्दा उपचार गर्न भनी साँचेर राखेको भारतीय नोट सटही नहुँदा समस्या परेको सर्वसाधारणले बताएका छन्। नेपाली व्यापारीहरू भारतबाट आयात गरिने वस्तु लिएर आउने मालवाहक गाडीलाई र नेपाली उद्योगमा कार्यरत भारतीय मजदुरलाई दिने पैसा समेत नहुँदा समस्या परेको बताउँछन्। नेपाली उपभोक्ताले किनमेल गर्ने सीमावर्ती बजार रूपैडियामा व्यापारीले यही मौका छोपेर वस्तुको मूल्य वात्तै बढाएका छन्। भारतीय नोटको कालो बजारी पनि निकै बढेको छ। 1000को भारतीय नोट साँड्दा नेपाली 500 रुपियाँ कमिसन लिने गरेको सर्वसाधारण बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगंज।
प्रतिबन्धित 500 र 1000 दरका भारतीय नोट सटहीको प्रयास अझै सफल हुन सकेको छैन। नेपाल राष्ट्र बैंकले सटहीको पहल भइरहे पनि भारतबाट निर्णय नआउँदा कठिनाई भएको बताएको छ।
2 साता अघि 500 र 1000 दरका नोटमा भारत सरकारले प्रतिबन्ध लगायो। मुख्यतः कालोधन नियन्त्रणका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट नोटबन्दीको घोषणा भयो। त्यसको असर नेपालमा पनि परिरहेको छ। तत्कालै नेपालमा पनि नोट सटहीमा प्रतिबन्ध लगाएको राष्ट्र ब्याङ्कले नेपालीसँग भएका 25,000 सम्मको नोट सटहीको प्रयास गरिरहेको छ।
मानिसहरूले नबुझेर या बुझ पचाएर पैसा आफूसँग भारतीय रुपियाँ राखेर बस्ने, अनि अहिले आएर कानुनको परिधिमा आफू नबस्ने, अनि त्यो पैसा चाहिँ नि कर चाहिँ नि नतिरेको पैसाहरू चाहिँ नि चलखेलहरू गर्ने। त यो गरेको भनेको त हाम्रो राज्यको राजस्व ठगी गरेको हो नि त। त्यही कारण यसरी राजस्व ठगी गरेर कसैले भारतीय रुपियाँ राख्छ भने उसको पैसा चाहिँ नि डुब्न आँट्यो भने, भुजुन लाग्यो भने अब हामीले यसमा चिन्ता गर्नुपर्ने कुनै आवश्यकता चाहिँ छ जस्तो मलाई लाग्दैन।
खुल्ला सिमानाका कारण कालो धन नेपालबाट प्रवेश र नक्कली नोटको जोखिम नहुने गरी नोट सटहीको मोडालिटी तयार गरेको राष्ट्र बैंकले जनाएको छ। तर प्रतिबन्ध लागेको 2 सातासम्म पनि सटहीको टुङ्गो नलाग्दा अन्यल बढेको छ। खुल्ला सिमाना र व्यापारका कारण भारतीय नोटको बढी प्रयोग स्वाभाविक भएकाले छिट्टो सटहीको व्यवस्था मिलाउनु पर्ने दबाव नेपाल राष्ट्र बैंकलाई छ।
मलाई त भारतीय रुपियाँ चाहिँदैन, तर म भारतमा रेगुलरली व्यापार गर्छु, भारतमा गएर सामान ल्याउनु पर्छ भने मैले केही न केही परिमाणमा भारु नबोकिकन उपाय नै हुँदैन। किनभने उसले ब्याङ्किङ पद्धतिको भुक्तानीबाट उसलाई तुरन्त भुक्तानी गर्न मिल्दैन, उतापट्टि त्यस्तै अप्ठ्यारो छ। भएपछि त जसले पनि क्यास खोज्छ, सानोतिनो आकारको 50, 60, 5, 10, 12 लाख, 15, 20 लाखको सामान भयो भने क्यासै खोज्ने चलन छ कि उतापट्टि। त्यसले गर्दाखेरि त म आयातकर्ता भएपछि त मलाई बाध्य भयो नि भारतीय रुपियाँ बोक्नुपर्ने।
करिब 20 वर्षदेखि प्रतिबन्धित 500 र 1000 दरका भारतीय नोट 2 वर्ष अघि मोदीको नेपाल भ्रमण लगत्तै खुलेको थियो। त्यसयता यस्ता नोटको प्रयोग बढेको छ। बैंक तथा वित्तीय संस्थामा 500 र 1000 दरका 3.25 करोड़ भारु नोट रहे पनि अनौपचारिक रूपमा अर्बौं रहेको अनुमान छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नितु पण्डित, काठमाडौँ।
भारतले 1000 र 500 को नोटमा प्रतिबन्ध लगाएपछि तपाईहरूलाई कस्तो असर परेको छ भनेर आज हामीले कञ्चनपुर, नेपालगंज र भैरवाका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
हस्पिटल खर्च, अन्य अन्य खर्चको लागि थुपारेर राखेका केही पैसाहरू अहिले 81 भारु रुपियाँ बन्द हुँदा हामीहरूलाई त्यो भारु साट्न धेरै गाह्रो भएको छ।
60 रुपियाँ पर्ने चिनीलाई 90 रुपियाँ भनिरहेछ पारी, त्यही पनि 500 हजारको लिँदैन।
नेपाली चाहिँ मुद्राको पनि अवमूल्यन भएको हामीले चाहिँ पाएका छौँ। हामीले चाहिँ 1000 रुपियाँ दिएर 800 रुपियाँ बराबरको सामानहरू खरिद गरेर ल्याएको स्थिति छ।
डबल सामानको पैसा लगिरहेछन्, त्यस्तो गरेर हामीले त सामान किन्न नसकेर त्यत्तिकै फिर्ता भएर आयौँ।
सामानहरू खरिद बिक्री गर्न गाह्रो भइरहेछ।
200 रुपियाँ नेपाली दिँदाखेरि 100 रुपियाँ आइसी बराबरको सामान दिन्छ सुनौलीमा।
सामानै लाउन पाएको छैन, यो सब सामान मेरो इन्डियाबाट आउँछ।
220 रुपियाँ नम्बर चिनी पाइन्थ्यो भनेपछि अहिले त ठ्याक्कै 400 रुपियाँ छ हैन। अनि तेलहरू पनि त्यत्तिकै महँगो छ, अनि सबै महँगो छ पहिला भन्दा।
सानोतिनो पसलहरू गर्ने पनि भारतीय रुपियाँमा मात्रै पसल आवत हुन्थ्यो र भारतीय सामान लिनु पर्थ्यो, भारतीय पैसा चल्थ्यो। र अहिले आएर यो नोट बन्दले गर्दा हामीलाई धेरै समस्या परेछ।
उताबाट नल्याएर हामीलाई केही पनि पान्न नेपालबाट। अब त्यसो गर्दा त भारूले 500 हजारको बन्द हुँदा त अब 100 100 50को कसले दिने त? ब्याङ्कमा जाँदा पनि त्यस्तै दुःख त बेसरी छ नि हामीलाई।
1000 रुपियाँको भारतीय रुपियाँ हाम्रो 600 रुपियाँ नेपाली चलिरहेको छ इन्डिया बोर्डरमा, अनि 500 रुपियाँ भारतीय रुपियाँ चाहिँ 500 रुपियाँ नेपाली चलिरहेको छ। हामी नेपाली जनता नै हामी अहिले मारमा परेको छौँ भारतीय रुपियाँ बन्द भएर।
योग गुरु स्वामी रामदेवले कुनै पनि व्यवसाय सफल बनाउन आफ्नो ब्रान्ड स्थापित गर्नुपर्ने सुझाव दिनुभएको छ। ब्रान्ड स्थापनाका लागि उत्पादित वस्तुको गुणस्तरीयता कायम गर्नै पर्ने उहाँले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले उहाँको स्वागतका लागि आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा स्वामी रामदेवले उद्योगी व्यवसायीले आफ्नो देशलाई नाफाका लागि मात्र सोच्न नहुने धारणा राख्नुभयो।
दुनिया के जितने भी बड़े देश हैं, अमेरिका है, यूरोप है, जापान है, चीन है और छोटे छोटे कोरिया जैसे देश हैं, बहुत दुनिया के जो भी बड़े लोग हैं, दुनिया के जितने भी बड़े बिजनेस हैं, वो सब अपना ब्रांड बनाए। मैंने देखा है जो विकासशील देश है, गरीब देश है आर्थिक दृष्टि से, वो लोग ब्रांड अपना नहीं बनाने में भरोसा करते, वो चले चलाए ब्रांडों को बेचने में भरोसा करते हैं। ये एक तरह से आर्थिक गुलामी है।
नेपाल पतञ्जलीले स्थापना गरेको उद्योग उद्घाटन र योग शिविर सञ्चालनका लागि नेपाल आउनुभएका स्वामी रामदेवले परम्परागत र अरूले अपनाए भन्दा नयाँ शैली अपनाउँदा व्यवसायमा फाइदा हुने बताउनुभयो। नेपाल र भारत बीच सुमधुर सम्बन्ध स्थापनाका लागि आफूले सदैव कोशिश गर्ने उहाँको भनाइ थियो। कार्यक्रममा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले नेपालको विकासका लागि प्रशस्त सम्भावना रहेकाले यसको उपयोग गर्न आवश्यक भएको बताउनुभयो। कार्यक्रममा महासंघ अध्यक्ष पशुपति मुरारकाले स्वामी रामदेवलाई पशुपतिनाथ मन्दिरको कलाकृति उपहार दिई सम्मान गर्नुभयो।
सुरक्षा गार्डका लागि वैदेशिक रोजगारीमा जान लगाइएको प्रतिबन्ध हटेको छ। व्यवस्थापिका संसदको श्रम समितिले निश्चित मापदण्ड लागू गराई प्रतिबन्ध हटाउन श्रम मन्त्रालयलाई निर्देशन दिएको हो। उजुरी परेका म्यानपावर कम्पनीको मागपत्र भने स्वीकृत हुने छैन। म्यानपावर कम्पनीले मन लाग्दी रकम उठाएको र आधारभूत तालिम नलिएका युवालाई सुरक्षा गार्डमा पठाउँदा समस्या बढेपछि 2 महिना अघि सुरक्षा गार्डमा विदेश जान सरकारले रोक लगाएको थियो। पूर्व स्वीकृति पाइसकेका हजारौं मागपत्रका लागि अब वैदेशिक रोजगार विभागले अन्तिम स्वीकृति दिनेछ। काठमाडौँ विश्वविद्यालय अन्तर्गत 8वटा मेडिकल कलेजका स्नातक र स्नातकोत्तर तहका 1377 जना विद्यार्थी आज दीक्षित भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वविद्यालयको 22औं दीक्षान्त समारोहमा पुगेर विद्यार्थीहरूलाई दीक्षित गर्नुभएको हो। प्रधानमन्त्री दाहालले स्वास्थ्य समाज निर्माणमा मेडिकल विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। कार्यक्रमका प्रमुख अतिथि युनिभर्सिटी अफ वेस्टर्न सिडनी अस्ट्रेलियाका उपकुलपति तथा सभापति प्राध्यापक वार्ने ग्लोभर्सले काठमाडौँ विश्वविद्यालयले दिइरहेको शिक्षा विश्वकै लागि प्रभावकारी भएको बताउनुभयो। लुम्बिनी मेडिकल कलेज पाल्पाकी छात्रा प्रणिता राज भण्डारीले 82.81% अंक ल्याएर भाइस चान्सलर स्वर्ण पदक पाउन सफल हुनुभएको छ। कपिलवस्तुको बाण गंगा नगरपालिकाभित्र रहेका ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलहरूको संरक्षणका लागि नगरपालिकाले काम शुरू गरेको छ।
प्रतीकका रूपमा रहेको बाणगंगा नदीमा रावणले बाण हानी पानी निकालेको किंवदन्तीका आधारमा बाणगंगा नाम रहेको मानिन्छ।
रावण आएर तपस्या गरेको र बाण हानी निकालेको भएको हुनाले यसको नाम चाहिँ बाणगंगा नदी रहन गएको हो। र यसको उत्तरतर्फको कुरा गर्ने हो भने महर्षि श्रृङ्गीले तपस्या गरेको क्षेत्र छ।
बाणगंगा नगरपालिकाभित्र सांख्य दर्शनका प्रणेता महर्षि कपिल मुनिको तपोभूमि श्रृङ्गीघाट, मधुवनधाम, लक्ष्मणघाट, रामदैत्य लगायतका ऐतिहासिक तथा धार्मिक पर्यटकीय महत्वका स्थल भएकाले यसको संरक्षण काम सुरु गरेको बाणगंगा नगरपालिकाका कार्यकारी अधिकृतको भनाइ छ।
कपिलधाम, लक्ष्मणघाट अनि नन्दनगर लगायतका क्षेत्रहरूलाई, श्रृङ्गीघाट लगायतका क्षेत्रहरूलाई एकीकृत ढंगले विकास गर्न खोजिरहेको छ र सो विकास मार्फत आन्तरिक धार्मिक पर्यटनलाई वृद्धि गर्ने प्रयास गरेको छ।
ओझेलमा परेको यस ठाउँमा विगत केही वर्षदेखि कपिलवस्तुवासीको सक्रियतामा संरक्षण र प्रचार प्रसारको काम भएपछि भागीरथी नदीमा तीर्थ श्राद्ध गर्नेहरूको आगमन हुन थालेको छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
म्याग्दीको सिंगा स्थित तातो पानीमा डुबेर प्राकृतिक उपचार गर्नेको संख्या बढेको छ। सदरमुकाम बेनीबाट 12 किलोमिटर पश्चिम सिंगामा रहेको तातो पानीमा रोग निको हुने विश्वास सहित दैनिक 1500 बढीले डुबेर उपचार गर्ने गरेका छन्। सिंगामा मात्रै होइन, म्याग्दीका दग्राम, रातो पानी, महावीर र नाराच्याङको तातो पानीमा पनि बिरामीको संख्या बढ्दै गएको छ। वायुगोला, हाड जोड्ने, दुखेको, रक्तचाप र छालाको रोगको समस्याग्रस्त बिरामीहरू प्राकृतिक उपचार गर्न तातो पानी पुग्ने गरेका छन्।
18 वर्ष जति भयो फेरि अहिले आउन थाल्यो, अलिअलि दुख्न थाल्यो, के भयो त्यस्तो लागेर।
देशका विभिन्न ठाउँबाट तातो पानीमा पुग्ने बिरामीको संख्या वर्षेनी बढ्दै गइरहेको स्थानीय बासिन्दा बताउँछन्। यहाँ आउने कतिपय बिरामी एक महिनासम्म दैनिक पानीमा डुब्ने गरेका छन्। एक पटकमा 150 जना अट्ने पोखरीमा पुरुष र महिला 2 घण्टाको पालो लगाएर तातो पानीमा डुब्ने गरेका छन्। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा सांसदको पारिश्रमिक वृद्धि, महिला हिंसा लगायतका विषय चर्चामा रहे। तलब भत्ताको असन्तुष्टिका विषयमा देवेन्द्र राज पाण्डे ट्वीट गर्नुहुन्छ, कसैलाई तलब पुगेन, कसैलाई पद पुगेन, कोहीलाई पद भयो तर मन्त्री स्तरीय भएन, कति गुनासो, आफ्नो स्तर आफैले नबुझेपछि यस्तै हो, शक्तिवानका चाला। महिला हिंसाका विषयमा फतिमा बानु फेसबुकमा लेख्नुहुन्छ, अहिले पनि छोरीलाई 100 किसिमका संस्कारको जाँतोमा पिसेर समाप्त पारिने समाज छ, अनि महिला अधिकारका गुलिया नाराले मात्रै महिला हिंसा उन्मूलन कसरी होला र? बनाउन भन्दा उद्घाटनमा चासो भन्दै सुरेश ढकाल लेख्नुहुन्छ, धुर्मु सुन्तलीले बस्ती बसाउँछन्, राष्ट्रपति उद्घाटन गर्न पुगेकै छन्। स्थानीय पहलमा बौद्ध चैत्यको पुनर्स्थापना प्रधानमन्त्री उद्घाटन गर्न पुगेकै छन्।
यो गुरु रामदेवले मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछिको तस्बिर राख्दै लेख्नु भएको छ, माता सीता र गौतम बुद्धको धार्मिक स्थलमा योग शिविरका लागि नेपाल आएको। र विश्लेषक चन्द्रकिशोरले तराईमा बिहानी पख आगो तापिरहेको तस्बिर पोस्ट गर्नुभएको छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आसन्न ए.सि.सी अन्डर 19 एसिया कपका लागि पहिलो चरणमा 52 खेलाडी छनौट गरिएको छ। आईसीसी र एसीसीको पहलमा पहिलो पटक 6वटा क्षेत्रमा भएको छनौट कार्यक्रममा सबैभन्दा धेरै खेलाडी धनगढीबाट परेका छन्। राष्ट्रिय टिमका प्रशिक्षक जगत टमाटा, अन्डर 19 टिमका प्रशिक्षक विनोद दास र रमन सेवाकोटीको संलग्नतामा झण्डै एक साता चलेको छनौट कार्यक्रममा देशभरका 700 भन्दा बढी खेलाडीको सहभागिता थियो। काठमाडौँ, धनगढी, नेपालगंज, विराटनगर, भैरवा र कलैयामा भएको छनौटमा सबैभन्दा धेरै धनगढीबाट 10 खेलाडीले पहिलो चरणमा स्थान बनाएका छन्। यस्तै कलैयाबाट 9 खेलाडीले स्थान बनाए भने काठमाडौँ र भैरवाबाट 8-8 जनाले अन्डर 19 टिमको क्याम्पमा प्रवेश पाएका छन्। यसअघि नै अन्डर 19 टिमको क्याम्पमा रहेका 8 खेलाडीले पुनः एसिया कपको क्याम्पका लागि ठाउँ पाएका छन्, जसमा अविनाश कर्ण, ललित नारायण राजवंशी, सन्दीप सुनुवार, दिपेन्द्र सिंह ऐरी, नन्दन कुमार यादव, कमल सिंह ऐरी, राजसागर भण्डारी र सन्दीप लामिछाने छन्। सन्दीप हाल अस्ट्रेलियामा रहे पनि यो साताको अन्तिममा क्याम्पमा आउनेछन्। छनौट कमिटिले खेलाडी छानिसकेपछि आईसीसीका प्रतिनिधि वेङ्कटपति राजुलाई पेश गरेको थियो। उनैको स्वीकृतिमा अन्डर 19 एसिया कपका लागि क्याम्पमा खेलाडी बोलाएको हो। प्रतियोगिताका लागि बिहिबारदेखि प्रशिक्षण सुरु हुनेछ। 5 दिनसम्म खेलाडीलाई 4वटा टिम बनाएर 6 खेल खेलाइनेछ। छनौट खेलको प्रदर्शनका आधारमा 19 जनाको अन्तिम नामावली तयार पारिनेछ। यसअघि छनौट कार्यक्रम र पुराना खेलाडी गरी 44 जनालाई क्याम्पमा बोलाउने बताइए पनि राम्रा खेलाडी भइसकेकाले संख्या बढाएको प्रशिक्षकको भनाइ छ। डिसेम्बर 8 देखि 22 तारिकसम्म श्रीलंकामा हुने प्रतियोगितामा नेपालसहित भारत, पाकिस्तान, श्रीलंका, बंगलादेश, अफगानिस्तान, मलेसिया र सिंगापुर सहभागी छन्। जापानमा हुने क्योकुसिन खुला तौल समूहको विश्व च्याम्पियनसिपमा नेपालबाट एकजना खेलाडीले भाग लिनुभएका छन्। च्याम्पियनसिपमा भाग लिने एक खेलाडी र एक अफिसियललाई आज विदाई गरिएको छ। जापानको मायावासीमा नोभेम्बर 26 देखि 27 तारिकसम्म हुने प्रतियोगितामा सन्तोष बुढाथोकी भिड्नेछन्। 4-4 वर्षको अन्तरमा हुने च्याम्पियनसिपको चौथो संस्करणमा पनि सन्तोषले नै सहभागिता जनाएका थिए। अफिसियलमा नेपाल मात्सुसीमा क्योकुसिन कराते संघका अध्यक्ष एवं ब्रान्च चिफ राजकुमार गुरुङ जापान जाँदैछन्। गुरुङले प्रतियोगिताका दौरान हुने कंग्रेस र रेफ्री सेमिनारमा भाग लिने बताएको छ। खेलाडी सन्तोषले पनि जोइन्ट ट्रेनिङमा भाग लिनेछन्। टोलीलाई माचुसीमा संघका सल्लाहकार प्रकाश सिंह कार्कीले त्रिपुरा स्थित ओलम्पियन सेमी कवर हलमा एक कार्यक्रमबीच विदाई गरेको हो। प्रतियोगितामा करिब 80 राष्ट्रका 90 खेलाडीको सहभागिता रहने अध्यक्ष गुरुङले जनाएका छन्। संकटा क्लबलाई 1-0 गोल अन्तरले हराउँदै मनाङ मर्स्याङदी क्लब झापामा जारी सुरुङ्गा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको कन्काई माविको मैदानमा भएको खेलमा मनाङका लागि ओलाओलेको एकमात्र गोल निर्णायक बन्यो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 47औं मिनटमा ओलाओलेले गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यसपछि दुवै टिमबाट थप गोल हुन सकेन र मनाङले अन्तिम चारको यात्रा पक्का गर्यो। सेमी फाइनलमा मनाङले रूपन्देही 11 क्लबसँग प्रतिस्पर्धा गर्नेछ। रूपन्देहीले त्रिभुवन आर्मी क्लबलाई हराउँदै सेमी फाइनलमा प्रवेश गरिसकेको छ। प्रतियोगितामा भोलिदेखि सेमी फाइनलका खेलहरू हुनेछन्। पहिलो सेमी फाइनल खेलमा भोलि विभागीय टिमहरू नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बलबीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। क्रिसमस आउन एक महिना बाँकी रहँदै विश्वका विभिन्न शहरमा क्रिसमसको चहल पहल शुरू भइसकेको छ। जाँदा जाँदै क्रिसमसका सुनौला र निला रंगका बत्तीहरूले चकिचकाउ पारिएको फ्रान्सको राजधानी पेरिस शहरको दृश्य देखाउँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।